साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति, पछिल्लो समय संसदमा प्रतिपक्षको भूमिकामा राष्ट्रिय स्वतन्त्र पार्टीले खेलेको भूमिका, खेल्नुपर्ने भूमिका, गृहमन्त्रीमाथि भिजिट भिसा प्रकरणमा नैतिकताको प्रश्न उठिसके पछाडि, गृहमन्त्रीमाथि आरोप लागिसके पछाडि, गृहमन्त्री मुछिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर संसद अवरुद्ध गर्दै आएको अवस्था, प्रतिपक्षका हैसियतले केही दिनसम्म नेकपा माओवादी केन्द्रले साथ दिए तापनि इतिहासको कमजोर सहमति गरेर, दुई बुँदे सहमति गरेर नेकपा माओवादी केन्द्रले सरकारको साथ दिएको, समर्थन गरेको विषय, सरकारले माओवादीको लात छोप्नका निम्ति शङ्करदास बैरागीको नेतृत्वमा क्याबिनेट स्तरीय समिति निर्माण गरेको विषय र अझभन्दा पछिल्लो अवस्थामा त धेरै लामो प्रयास र धेरै लामो विचार विमर्शपछि सरकारी कर्मचारीले अवकाश प्राप्त गरिसके पछाडिको 2 वर्षसम्म कुनै पनि नियुक्ति नपाउने, चलनचल्तीका भाषामा वा राज्यले भनेको, सरकारले भनेको भाषा अनुसार कुलिङ पिरियडलाई जालसाजीपूर्ण ढङ्गले, बदमासीपूर्ण ढङ्गले प्रतिनिधि सभाबाट समितिमा गएको र समितिबाट 2 वर्षीय प्रोभिजनलाई सबै मान्य सदस्यहरू, सांसदहरू, त्यहाँका सदस्यहरूले सहमति अनुसार चाहिँ पारित गरेको विषय बीच बाटोमा आएर बाहेक त्यसपछि लगायतका यस्ता शब्द थप्दै मुख्य सचिव, सचिवको हकमा अवकाश भएको दोस्रो दिनबाटै नियुक्ति खान पाउने प्रावधान र त्योभन्दा तलका कर्मचारीहरूलाई सरकारको सिफारिस गरिसके पछाडि वा सरकारको सिफारिसका आधारमा भन्ने खालका यस्ता विवादास्पद शब्दहरू राखेर ऐनलाई नै गिजोल्ने काम भइसके पछाडिको नेपालको राजनैतिक परिस्थिति लगायतका पेरिफेरीमा चाहिँ आज हामी बहस चर्चा गर्दैछौँ र विशेष गरी उपनिर्वाचनको पनि तयारी छ। रूपन्देही क्षेत्र नम्बर 3 मा विभिन्न दलहरूले चाहिँ आफ्ना उम्मेद्वार छनौट गर्ने प्रक्रियाको आरम्भ पनि गरिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी जुन छोटो अवधिमा 2079 मङ्सिर 4 को निर्वाचन ताका छोटो अवधिमा करिब 21वटा सिट लिएर संसद भवन प्रवेश गर्यो। जनताको रुझान र पुराना राजनैतिक दलहरूको वितृष्णाको विषभवन र अझभन्दा नयाँ राजनैतिक दलहरूमाथिको भरोसा र पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि भएको उहाँहरूको भाषामा भन्दा प्रतिशोध, पूर्वाग्रह, अझभन्दा तत्कालीन बेलाको सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिले सुरुमा 29 र पछि 11 थपेर 40वटा सहकारीको टिओआर पायो र त्यसमा अध्ययन अनुसन्धान गर्दाखेरि करिब करिब 70-80 जनाभन्दा बढी व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर छानबिन गर्नुपर्छ भन्यो। तर तीमध्येका धेरै व्यक्तिहरू अहिले पनि खुलियाम हिँडिरहेको अवस्था र कतिपय फरार देखाइएको अवस्था। तर रवि लामिछानेमाथि जो चाहिँ त्यसै प्रतिवेदनले रवि लामिछानेको सहकारीमा प्रत्यक्ष संलग्नता छैन र गोर्खा मिडिया प्रणालीमा गएको रकम परिचालनमा चाहिँ कहीँ न कहीँ जोडिएको देखियो भन्ने आशय सहितको प्रतिवेदन पेश गर्दा समेत उनीमाथि पूरक जाहेरी राखेर अझभन्दा सहकारीको प्रोभिजन भनेको मिलापत्र गर्न पाउने प्रोभिजन हो नेपालको ऐनले, सहकारी ऐनले त्यो भन्छ, तर उनलाई नै लक्षित गरेर सहकारी अध्यादेश ल्याएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लागेको व्यक्तिले मिलापत्र समेत गर्न नपाउने गरी ल्याएको प्रोभिजनले अझ भनौँ नयाँलाई छेकबार गर्ने र सरकारको राज्यको रणनीति, यी यावत विषयहरूमा चाहिँ रास्वपाले यसलाई यो विषयवस्तुलाई कसरी हेरिरहेको छ भन्ने विषयमा चर्चा र परिचर्चा गर्नका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीका संगठन विभाग सचिव शङ्कर श्रेष्ठलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
नमस्कार, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा चाहिँ उपनिर्वाचनको अलिअलि सरगर्मी सुरु भइरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अबको उपनिर्वाचनमा कस्तो क्याडर खडा गर्दैछ?
राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी निर्वाचनमा एकदमै स्वच्छ छवि भएको बौद्धिक व्यक्ति र जनताले आशा गरेको सांसद भवनमा गएर अहिले जसरी हाम्रा सांसदहरूले बुलन्द आवाजका साथ आम जनताका कुराहरू संसदमा उठाई नीति नियम कानुन बनाउने काममा सक्रिय भूमिका निर्वाह गरिराख्नु भएको छ, त्यही लेभलमा काम गर्न सक्ने व्यक्तिको हामी खोजी गरी त्यहाँ निर्वाचनमा उतार्नेछौँ। र यही पक्षमा
को हुन सक्छ त्यस्तो व्यक्ति? राष्ट्रिय स्वतन्त्र पार्टीभित्र छ कि फेरि खोज्नुपर्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै छ, राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै छ। र हामीले
कसको चर्चा छ आन्तरिक पार्टीभित्र?
होइन, हामीले ठ्याक्कै व्यक्तिको रूपमा चाहिँ अहिले चाहिँ यही व्यक्ति भनेर भनेका छैनौँ। पार्टीको एउटा विधि प्रक्रिया छ, त्यो विधि प्रक्रियाबाट हामीले छनौट गर्छौँ, न कि अहिले नै बाहिर चर्चा गरेर अनि कोही नेताको नजिक भएर अथवा अन्य प्रक्रियाबाट रासोपामा कोही पनि उम्मेदवार हुन सक्दैन। रासोपाको आफ्नै विधि छ, त्यो विधि मार्फत नै हामी छनौट गर्छौँ।
दिवंगत दीपक बोहराका छोराहरूको नाम जोडिरहेछ हैन, सागर ढकाल डडेलधुराबाट शेरबहादुर देउवालाई झन्डै झन्डै मात खुवाएका व्यक्तिहरूका नामहरू आइरहेका छन् हैन, धेरै व्यक्तिहरूका नाम जोडिएका छन्।
बाहिर अरूको पनि चर्चा छ र पार्टीमा पनि केही साथीहरू सम्पर्कमा छन्।
रासोपाले नयाँ व्यक्तिलाई पनि भेट्याउन सक्छ अवस्था हेरेर निर्वाचनमा?
सक्छन्। पार्टीले अझ चाहिँ हाम्रो पार्टीको विधि विधानमै राखेका छौँ ल्याटरल एन्ट्री भन्ने, त्यो ल्याटरल एन्ट्री प्रावधान अनुसार त्यस्ता दक्ष व्यक्ति जो कानुन बनाउनको लागि योग्य छन्, अहिले हामीले पहिचान गर्न सकिराखेका छैनौँ, त्यो पनि हुनसक्छ। त्यस्ता योग्य व्यक्ति, सक्षम व्यक्ति जसलाई चाहिँ हामीले सांसदको रूपमा संसद भवनभित्र पठाएर यो देशको कानुन परिवर्तन गरी यो देशलाई समृद्ध बनाउनको लागि योगदान गर्न सक्ने जो कोही पनि रासोपाको तर्फबाट उम्मेदवार हुन सक्छ।
रूपन्देही क्षेत्र नम्बर 3 मा तपाईँहरूका नेताहरू अलिकति चर्चामा आएका वा चाहिँ योभन्दा अगाडिको निर्वाचनमा लडेका,
होइन, अहिले हामी त्यो पक्षमा छैनौँ, त्यसरी चाहिँ चर्चा गर्नु उपयुक्त छैन। पार्टीको प्रक्रिया छ, हामीले प्राइम सचिवालयले त सामान्य छलफल गर्ने हो, अहिले तयारीको चरणमा कसरी जाने भन्ने हो के हो।
सचिवालय बस्दैछ होइन? कसले दिन्छ रासोपामा टिकट? कसको खल्तीबाट निस्कन्छ?
रासोपाको खल्टी भनेको प्राइमरी हो। हामीले पार्टीको विधि विधान अनुसार एप्लाई गर्नुहुन्छ, आवेदन गर्नुहुन्छ, आवेदकहरूमध्येबाट हामी छनौट गर्छौँ। छनौट गर्ने विधि भनेको अन्तिम विधि भनेको प्राइमरी हो, त्यो प्राइमरी मार्फत नै गर्छौँ हामीले। अरू हाम्रो रासोपाको खल्टी भनेकै त्यही हो, यो कसैको व्यक्तिको खल्टीमा चाहिँ हुँदैन।
एउटा कुरा नि, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको जसरी बीजारोपण गर्नुभयो तपाईँका पार्टी सभापति रवि लामिछानेजी, आज उहाँमाथि सहकारी अनियमितताको मुद्दा लाएर राज्यले चाहिँ कारागार चलान गरेको छ हैन। यसमा अदालतको निर्णयले चाहिँ उहाँ कारागारमा हुनुहुन्छ अहिले। रूपन्देहीको सुप्रिम सहकारीको रकम हिनामिना भनिएको छ। तर पार्टीको मियो नै नहुँदाखेरि हैन, पार्टीको हाम्रोतिर भन्छ त्यो माउते भन्छन् हैन, कुनै पनि चिजको चाहिँ हुलको बथानको माउते नहुँदाखेरि चाहिँ केही एक्सर्साइजहरूमा, राजनैतिक एक्सर्साइजहरूमा चाहिँ तपाईँहरूलाई अलिकति रनभुल्ल पारे जस्तो, अलिकति टुरो जस्तो त्यस्तो महसुस भएको छ रासोपामा? बाहिरबाट हेर्दा हामीलाई त्यस्तो लाग्छ फेरि।
यसो हो, यो चाहिँ पक्कै पनि पार्टी सभापतिप्रति राजनीतिक प्रतिशोध साधेर बोल्न नदिने गरी, मुखबन्द गर्ने गरी जुन किसिमले अहिले कस्टडीमा राखिएको छ, जेलमा राखिएको छ, थुनिएको छ, त्यसले पार्टीमा केही न केही असर त गरेकै छ। तर पार्टी सभापतिले जेलभित्रैबाट पार्टीलाई नेतृत्व गरिराख्नु भएको छ र हाम्रो पार्टी सामूहिक नेतृत्वमा विश्वास गर्ने हो, एकल व्यक्ति होइन, एउटा व्यक्तिले मात्रै पार्टी सञ्चालन गर्ने होइन, सामूहिक नेतृत्वमा विश्वास गर्ने भएकोले गर्दाखेरि पार्टीको कुनै पनि गतिविधिहरूमा कमी आएको छैन।
तर रवि लामिछानेको अभाव खड्किएको छ नि पार्टीभित्र अहिले।
अहिले त्यो त स्वाभाविक हो नि, नेतृत्वलाई जेलमा हाल्दै गर्दाखेरि केही न केही त हो, तर हामी टुरो महसुस गरेका छैनौँ, अझ बढी उत्साहित भएका छौँ। किनभने यो राज्य सत्ताले यो त यति मात्रै गर्दैन, योभन्दा माथि अझ बढी गर्न सक्छ, रोकिँदैन भन्ने कुरा पूर्ण रूपमा हामी विश्वस्त छौँ, त्यो तयारीमा छौँ भने अहिले जेलमा बस्दैमा हामी अत्तालिनुपर्ने छैन। हामी सबैले सामूहिक नेतृत्वमा जाने गरी एउटा अठोटका साथ, एउटा लक्ष्यका साथ अगाडि बढेकोले गर्दाखेरि कुनै एकजना व्यक्तिमा मात्रै सीमित भएर नबस्ने भएकोले गर्दाखेरि पार्टीको गतिविधिहरूमा एक इन्च पनि तल पुगेको छैन। हामी निरन्तर अगाडि बढिरहेका छौँ। दिन दुगुना रात चौगुनाको दरले पार्टी विस्तार भइरहेको छ, जनआकर्षणहरू अझ बढी भइरहेको छ, आम जनताको मुद्दा सडक सदन सबैतिर सशक्त रूपमा उठाइराखेका छौँ। पार्टी सभापति सँगै भइदिएको भए अझ बढी यसले चाहिँ बढी माइलेजका साथ दौडिन्थ्यो होला। केही कमी भएको महसुस त छ, तर हामी योबाट एक रत्ती पनि विचलित भएका छैनौँ, हामीले टुरो महसुस गरेका छैनौँ। पार्टी सभापतिले जहाँ हुनुहुन्छ त्यहीँबाट पार्टीलाई नेतृत्व प्रदान गरिराख्नु भएको छ।
तर तपाईँका पार्टी सभापतिले चाहिँ कैद सरुवा माग्नु भएको थियो अरे होइन, दिल्ली बजार कारागारमा। कसले रोक्यो? कैद सरुवा पाउनु भएन त रवि लामिछानेजीले?
यही नै त हो त राजनीतिक प्रतिशोध गरिरहेको छ भनेर हामीले प्रश्न पारिराखेको। आज संवैधानिक हक अधिकार, मौलिक अधिकारको रूपमा पनि कुनै पनि कैदीले पाएक पर्ने ठाउँमा चाहिँ जान पाउने अधिकार हो, अदालतले जान पाउँछ भनेर भनिसकेको छ। नियतवश यसैलाई बार्गेनिङको एउटा टुल्स बनाएर
कसले रोक्यो? ठ्याक्कै भन्नुहोस् न, जनताले बुझ्ने भाषामा भन्नुहोस् न, कसले बार्गेनिङ गर्यो, कसले रोक्यो कारागार सरुवा?
छ त सत्तापक्ष जसले राजनीतिक प्रतिशोध गरिराखेको छ उसले सेटिङको आधारमा
प्रधानमन्त्रीले नै रोक्नुभयो त्यसो भए?
सत्तापक्षले प्रधानमन्त्री पनि इन्भल्भ हुनसक्छ, गृह मन्त्रालय हुनसक्छ, त्यहाँ को को छन् जसले चाहिँ राजनीतिक प्रतिशोधका साथ यो अहिलेको व्यवहार गरिरहेको छ उनीहरूले रोकेको प्रश्न हो।
कङ्ग्रेसले, गृहमन्त्रीले
यो त बच्चा बच्चाले बुझिसके
कारागार व्यवस्था विभागलाई चाहिँ दबावमा राखेको छ त्यसो भए हो?
राखेको छ
तपाईँहरूसँग त्यो सुराग पुगिसकेको छ, जानकारी भइसकेको छ कि चाहिँ आरोप मात्रै हो?
एकदमै भइसक्यो। होइन, त्यो त यो हाम्रा माननीयज्यूहरूलाई चाहिँ अहिले सांसदमा भएको चाहिँ जुन विरोधहरू गरिराख्नु भएको छ, हामीले जुन विषयवस्तु उठान गरिरहेका छौँ कहीँ कतैबाट चाहिँ यो बार्गेनिङको टुल्सको रूपमा पनि त्यसलाई प्रयोग गर्ने प्रयत्न भयो त्यतिखेर नै, त्यही बेलाबाट प्रष्ट भयो त्यो थियो।
तपाईँका पार्टी सभापति आज सहकारी अनियमिततामा मुछिनु भएको छ। सहकारी अनियमितता गर्नुभयो होइन रवि लामिछानेजीले, संलग्नता देखायो होइन अदालतले, अनुसन्धानले।
यो कहाँ चाहिँ छ, कहाँ छ, कुन अनुसन्धानले भनेको छ? अहिलेसम्मको अनुसन्धानको कहाँनिर चाहिँ सहकारी प्रकरणमा ठगेको हो भनेर चाहिँ मुछिएको हो भनेर भनेको छ? संसदीय छानबिन बनाएको होइन। संसदीय छानबिन समितिले पनि रवि लामिछानेको कहीँ कतै संलग्नता देखिएन भनेर भनेको हो त। अहिले त्यो राजनीतिक प्रतिशोध हो।
तर उहाँ जेलमा हुनुहुन्छ, आरोप लाग्यो, कतै न कतै उहाँको इन्भल्भमेन्ट देखियो।
आरोप लगाइएको छ, अनावश्यक मुद्दा खडा गरिएको छ, पूरक मुद्दा लिएको छ र दुःख दिने नियतले एउटा होइन पाँच पाँचवटा जिल्लामा समान प्रकृतिको मुद्दा लगाएर दौडाउने, थकाउने, गलाउने प्रक्रियामा गएका छन्। र अहिले जुन
रवि लामिछानेजीले चाहिँ सहकारी ठगेको होइन त्यसो भए?
होइन, छैन, सहकारी ठग्ने अरू नै छन्, सहकारी ठग्ने अरू नै छन्।
कारागार हुनुहुन्छ त त्यसो भए? अदालतले हो भनेर चाहिँ डिसिसन गरिदिइसकेको छ।
सहकारी ठगहरू अहिले पनि आम बजारमा व्यापक रूपमा सक्रिय छन्। रवि लामिछानेले सहकारी कसरी ठग्यो? उहाँ न सहकारी सञ्चालक हो, न सहकारीबाट ऋण लिएको छ, न सहकारीमा गएर चाहिँ ऋण माग्नको लागि गएको छ, ऋण लिएको पनि छैन, सहकारी सञ्चालक पनि होइन, न उहाँले पैसै चाहिँ सहकारीबाट आफूले ल्याएको छैन भने सहकारी ठग चाहिँ कसरी भयो? अहिले गोर्खा मिडियामा पैसा आयो त्यो चाहिँ चलायो नि त भन्ने छ। गोर्खा मिडियामा पैसा लिएर आउने व्यक्ति त रवि लामिछाने होइन भन्ने कुरो त सबैलाई जगजाहेरै छ त बाहिर। जसले ठगेर लिएर आयो, झुक्क्याएर लिएर आयो, उसलाई समातेर कारागारमा राखेर चाहिँ कस्टडीमा लिएर चाहिँ कारवाही गर न, हामीले त्यही भनिराखेको हो त। र त्यहाँ ल्याएको त्यो कम्पनीमा आएको पैसा चाहिँ एमडीको हैसियतले, प्रमुखको कार्यकारी निर्देशकको हैसियतले जुन पैसा खर्च भयो, खर्च गरियो, त्यो विषयमा त यदि मैले गलत गरेको हो भने मैले कारबाही भोग्छु भनेर भनेकै छ त, त्यो विषय प्रवेश चाहिँ किन हुँदैन?
तपाईँको पार्टी सभापतिमाथि के आरोप लाग्यो भने यसरी खाए पनि एउटै हो, यसरी खाए पनि एउटै हो, तर खाएकै हो भन्ने खालको आरोप लाग्यो के?
त्यो त गलत व्याख्या भयो त, त्यो त गलत व्याख्या भयो।
कङ्ग्रेसका महामन्त्रीले भने सुन्दै थिएँ मैले कुनै बेला।
अनि उनीहरूले त के के भन्छन् भन्छन् नि, कम्पनीमा आएको पैसा त्यहाँको कर्मचारीले तोकिए बमोजिम खर्च गर्दाखेरि त्यो खाएको भन्ने ठहर हुन्छ। तलब लियो, त्यो तलब लिएको भनेको खाएको भन्ने हो। कम्पनीमा कहीँ कतै चाहिँ बदमासी गरेर आफ्नो खल्टीमा हालेको चाहिँ प्रमाण छ? त्यो त छैन नि त। कम्पनीमा आएको पैसा केही सामान किनेको छ, सामान किन्नेलाई दिनु पर्ला। काम गर्ने कर्मचारीहरू छन्, काम गरेको कर्मचारीहरूलाई पैसा दिनु पर्ला।
विविध खर्चहरू छन्, त्यो खर्च गर्नु पर्ला, त्यो खाएको ठहरिन्छ। त्यसो भने त कुनै पनि कार्यालयको त्यो एकाउन्टेन्ट सबै दोषी हो त, उसले त खर्च गर्छ त, एकाउन्टेन्टले त पैसा खर्च गर्ने हो नि त काम। त्यसो भए एकाउन्टेन्ट जति सबैले चाहिँ लुटेको भने ठहरिन्छ
तर उहाँ त जिम्मेवारी पदमा हुनुहुन्थ्यो, म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो कम्पनीको सोर्स कहाँबाट आउँदैछ भन्ने कुरा उहाँलाई जगजाहेर थियो भन्ने खालको आरोप लाग्यो।
हो। त्यो भए बापत स्रोत त भनिराखेकै छ त। स्रोत के छ? जीवी राईले पर्सनल लोनको रूपमा ल्याएको छ भनेर भनिराखेको छ त, स्रोत त्यही हो त। जीवी राईले फेरि त्यो चाहिँ पैसा कहाँबाट ल्यायो भनेर उसको लहरो चाहिँ तान्न त जान सकिँदैन नि। स्रोत के हो? जीवी राईले पर्सनल रूपमा ल्याएको लोन हो, दिएको लोन हो। त्यो त अडिटमै देखाइएको छ त। त्यो लोन लिएर आयो, पैसा लिएर आयो, एकाउन्टमा राख्यो, त्यो एकाउन्टको पैसा खर्च गर्यो, त्योभन्दा बाहेक के छ? र अनि अर्को चाहिँ प्रमाणित गरेर देखाउन् न, प्रमाणित गरेर सहकारीको पैसा रवि लामिछानेले नै यति पैसा ठगेकै रहेछ, उसले चाहिँ त्यो पैसा चाहिँ फिर्ता गर्नुपर्छ भन्ने हो भने फिर्ता गर्न त तयार छ त रवि लामिछाने। त्यो पनि नभन्ने, झुलाउने, अनेक गर्ने
अब त उहाँ फिर्ता गर्न सक्ने ठाउँमा नै हुनु भएन क्या। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लगाइसके पछाडि त मिलापत्रै सिद्धि हो।
होइन। सम्पत्ति शुद्धिकरणको मुद्दा पनि जुन तरिकाले नियतवश लगाइएको छ नि, त्यो नै गलत भयो कि। सम्पत्ति शुद्धिकरणको मुद्दा, मनी लन्ड्रिङको कुरा रवि लामिछानेलाई कहाँनिर चाहिँ त्यो प्रयोगमा आउँछ? यदि यसरी नै लगाउने हो भने तपाईँ हामी सबैजना चाहिँ त्यसमा फस्छौँ नि। अहिलेसम्म कसले चाहिँ हरेक कारोबार चाहिँ त्यो स्रोत खुलाएर चाहिँ बैङ्कमा पैसा डिपोजिट गरेको छ? हामी त सामान्य रूपले गर्छौँ कारोबार। त्यो सम्पत्ति शुद्धिकरणको चाहिँ जुन छ नि, त्यो विषयवस्तु चाहिँ वास्तविक रूपमा मनी लन्ड्रिङको काम गरेर, हुन्डीको काम गरेर, त्यो कालो धनको बारेमा काम गर्नेहरूको लागि लक्षित गरेर ल्याइएको हो नि त। तर अहिले चाहिँ यसैलाई चाहिँ दुरुपयोग गरेर, यसलाई भन्छ कानुनको दुरुपयोग। कानुनको दुरुपयोग गरेर अहिले जुन किसिमले चाहिँ रवि लामिछानेमाथि मुद्दा लगाइएको छ, त्यो मुद्दा चाहिँ सरासर गलत छ। फेरि अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ राजनीतिक प्रतिशोधको आधारमा चाहिँ यो मुद्दाहरू लगाइएको छ भन्ने कुरा अहिले श्रृङ्खलाबद्ध चाहिँ घटनाबाट हुन्छ।
कसरी राजनीतिक प्रतिशोध हुन्छ? खै मलाई स्पष्ट पार्नुहोस्, राजनीतिक प्रतिशोध कसरी भयो? रवि लामिछानेमाथि मात्रै चाहिँ सिङ्गो राज्य लाग्यो भन्ने तपाईँको यसलाई जस्टिफाई गर्नुहोस् त।
अब यो सम्पत्ति शुद्धिकरणकै कुरा गरौँ न, सम्पत्ति शुद्धिकरणकै कुरा गरौँ न। यो देशमा हिजो चप्पल पड्काएर आउनेहरूको आज रहनसहन, खुवाइ बसाइ कहाँ के छ? आज बिहान जुरुक्क उठ्ने बित्तिकै चाहिँ 5 स्टार होटलमा चाहिँ गएर चाहिँ चिया खान पुग्छन्। काठमाडौँमा चाहिँ आलिसान बङ्गलाहरू छ। काठमाडौँमा मात्रै होइन, यो देशभन्दा बाहिर पनि उनीहरूको ठुलो लगानी छ। यो कहाँबाट आयो? के तिनीहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्नु पर्दैन? लाग्दैन। अनि रवि लामिछाने जसले चाहिँ मेहनत गरेर कमाइराखेको थियो नि, कमाइ खाइराखेको हो नि, त्यहाँ चाहिँ लाग्छ? यो नियत होइन, यो चाहिँ प्रतिशोध होइन। अनि अर्को चाहिँ जुन किसिमले चाहिँ यो सहकारी ठगको मुद्दा लगाएर चाहिँ अहिले चाहिँ जुन किसिमको व्यवहार गरिरहेको छ नि राज्यले, के त्यो सम्पत्ति के अरे यो जुन संसदीय छानबिन समितिले चाहिँ छानबिन गरेर झन्डै 80 अर्ब पैसा घोटाला भएको देखाएको छ त, ठगेको ठेगाएको देखाएको छ त, के त्यो चाहिँ तिनीहरूलाई चाहिँ कानुनी कठारामा ल्याएर चाहिँ
87 अर्ब घोटाला संसदीय छानबिन विशेष समितिले देखाएको रिपोर्ट अनुसार
हो त्यो चाहिँ पैसा ती ठगहरूबाट लिएर जनतालाई चाहिँ दिनु पर्दैन, फिर्ता गर्नु पर्दैन छ त।
पक्राउनु परेका छैनन्, कतिपय फरार भनिएका छन्, कतिपय हिँडिरहेका छन् खुलेआम।
त्यो त्यही समितिले चाहिँ देखाएको धनराज गुरुङ ऋषिकेशको चाहिँ श्रीमतीहरूको विषयमा के व्यवहार गर्यो र आज रवि लामिछानेलाई के व्यवहार गरेको छ?
अन्जुलाजीले बिहान बुझाउनु भयो 10 लाख धरौटी छुट्नुभयो, 22 करोड बिको थियो त्यहाँ उमागौरी सहकारी मोरङमा होइन।
भयो भयो
धनराज गुरुङजीको बुढी सावित्रा गुरुङ ऋण तिरेको पनि देखिएको थियो 96 लाख।
हो। र अहिले पछिल्लो चाहिँ कारागार सरेर चाहिँ म चाहिँ घर पाइ काठमाडौँ आउँछु भन्दै गर्दाखेरि चाहिँ रोक्ने, यो के राजनीतिक प्रतिशोध होइन? अहिले त बच्चा बच्चाले बुझिसक्यो क्या, आम जनताले बुझिसक्यो।
तपाईँले हस्ताक्षर अभियान थाल्नु भएको छ, यो हस्ताक्षर अभियानले के गर्छ? यो किन यो तपाईँहरूले स्टर्न देखाउनु भएको?
यो
स्टर्न हो यो हस्ताक्षर अभियान?
यो होइन, हस्ताक्षर अभियान भनेको अहिले यो राज्यले जुन किसिमले राजनीतिक प्रतिशोध साधेर चाहिँ व्यवहार गरिरहेको छ, जनताले के बुझेका छन्? जनअदालतमा सबैभन्दा ठुलो अदालत त जनअदालत हो नि। जनअदालतमा यो राजनैतिक प्रतिशोध हो कि होइन ल भनिदिनुहोस् भनेर हामीले चाहिँ जनता सामु जान खोजेको हो। अब हेरौँ अहिले
के प्रभाव पार्छ यसले?
यसले त प्रभाव भने
हस्ताक्षर अभियानले तपाईहरुलाई के बलियो बनाउँछ?
यस्तो हो, हामीलाई के थाहा छ भने सबै आम नेपाली जनता सबैले चाहिँ 3 करोड नेपाली जनताले नै हस्ताक्षर गरेर यो चाहिँ नालायकी सरकारलाई बुझाउँदाखेरि पनि यो सरकारले झन् बढी दमन गर्छ भन्ने कुरा थाहा छ, हामीलाई बुझेका छौँ। योबाट कुनै पनि यो सरकारलाई छुँदैन भन्ने कुरा थाहा छ, किनकि यो सरकारकोमा बस्नेहरूले जुन किसिमको हिजो जुन पृष्ठभूमिबाट आएका छन् यस्ता खाले हस्ताक्षर लगायतकोले यिनीहरूलाई छुँदैन। तर हामीलाई के विश्वास छ भने देशव्यापी रूपमा चाहिँ हामीलाई के विश्वास छ भने आम जनताले राजनीतिक प्रतिशोध हो भन्ने कुरा ठहर गर्यो भने त्यसको चाहिँ पोलिटिकल्ली राजनैतिक रूपमा हामीले एउटा राहत महसुस गर्छौँ र साथसाथै आम जनताको बिचमा हामी आम जनताको मुद्दाहरू उठाएर आम जनतासँग रहेछौँ भन्ने कुरा चाहिँ हामीले हामीलाई अनुमोदन गर्न सक्छौँ अथवा जनताले हामीलाई अनुमोदन गर्न सक्छ, त्यसको रूपमा लिएका छौँ।
देशव्यापी रूपमा छ हैन हस्ताक्षर? कस्तो छ माहौल रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियानमा?
एकदमै एकदमै
कति सङ्कलन भयो, केही छ डाटा तथ्याङ्क तपाईँहरूसँग?
अहिले पेरिफेरी 10 लाख जति चाहिँ हस्ताक्षर सङ्कलन भइसकेको छ। दिनहुँ अहिले पनि चाहिँ देशभरि चाहिँ एक बिहानैदेखिको साथीहरू जुट्नु भएको छ, गाउँघरमा पुग्नु भएको छ, आम नेपाली जनताबाट पुग्नु भएको छ। त केही भनेको छैन, कसैलाई दबाब दिएको छैन, सबैलाई चाहिँ यदि राजनीतिक प्रतिशोध हो भन्ने कुरा तपाईँलाई लाग्छ भने हस्ताक्षर गर्नुहोस् भनेर भनेका छौँ। आज सबैमा चाहिँ यति धेरै आकर्षण छ, हामी आफै दङ्ग परेका छौँ। हामीलाई त कति अहिले कस्तो लागिरहेको छ भने रास्वपाले यो जनताले चाहिँ जुन किसिमले बुझेको छ नि, रास्वपाको नेताहरू चाहिँ नेतृत्व गर्न सक्छ कि सक्दैन यो विषयलाई भन्नेमा चाहिँ डर महसुस हुन थालेको छ। यसको मतलब के भन्दाखेरि यसको मतलब के भन्दाखेरि आम जनताले चाहिँ जुन किसिमले बुझेको छ नि, अहिले हामी हस्ताक्षर सङ्कलन गर्न जाँदै गर्दाखेरि चाहिँ हामीले बुझेका छौँ भन्ने चाहिँ लागेको थियो, हामीले भन्दा बढी बुझ्नु भएको रहेछ, हामीलाई नै उल्टो सम्झाउँछ, हामीले बोल्नै परेको छैन।
त्यस्तो रुझान छ तपाईँहरूसँग? तपाईँहरूमाथि के भन्छन् जनताहरू?
उनीहरूले भन्ने नै के भन्दाखेरि रवि लामिछानेप्रति यो राज्यले जुन किसिमको अत्याचार गरेको छ, प्रतिशोध गरेको छ, तिमीहरू कति पनि नडराउनु, रवि लामिछाने एक दिन छुट्नुहुन्छ र यी अहिले यी भ्रष्ट कुशासन लिएर आउनेहरूलाई कारबाहीको दायरामा लिएर आएर यो देश समृद्ध बनाउनेछ भन्ने कुरा एकदमै ठुलो विश्वासका साथ उहाँहरूले भनिराख्नु भएको छ।
अब रवि लामिछाने बाहिर निस्कने सम्भावना त एकदमै न्यून भएर गयो नि त। अहिलेको यो अवस्था हेर्ने हो भने त उहाँ त केही वर्ष भित्रै बस्नुपर्ने देखिया छ। हेर्नुहोस्,
राख्न सक्छन्, तर जनताले अहिले जसरी हस्ताक्षरमा चाहिँ उत्साहपूर्वक सहभागिता देखाइराखेको छ, आगामी निर्वाचनमा पनि यसरी नै सहभागिता देखाउनुहुन्छ। र हामीले अहिले गरिराखेको के भन्दाखेरि कानुनी लडाइँ लड्छौँ, कानुनी लडाइँ गरेरै रवि लामिछानेलाई बाहिर लिएर आउँछौँ, यो हाम्रो दृढ विश्वास छ। यदि यो भएन भने पनि हामी कहाँसम्मको गर्न सक्छौँ भने आगामी निर्वाचनमा 84को निर्वाचनमा अहिलेको जुन किसिमको चाहिँ जनमाहौल छ, आम जनताले चाहिँ रास्वपालाई हेर्ने दृष्टिकोणमा चाहिँ जुन किसिमको जनउभार छ, यसले 84को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत लिएर आउनेछ, सरकार बनाउनेछ र रवि लामिछानेलाई लगाएको जुन अहिले झुटा मुद्दा छ यसलाई खारेजी गरी फेरि रवि लामिछानेलाई स्थापित गरेर फेरि यो देशको नेतृत्व त रवि लामिछानेकै नेतृत्वमा हामीले यो देशलाई समृद्ध बनाउने महान अभियानमा हामी लाग्नेछौँ।
तपाईँहरू जनताको बिचमा गएर चाहिँ त्यो किसिमको मुभमेन्ट सिर्जना गर्न सक्नु भएन क्या? तपाईँहरूले जनताले नपत्याए कि होइन, तपाईँहरूको त्यो एक्सर्साइज पुगेन कि होइन, आफ्ना सभापति विरुद्धको प्रतिशोध हो भन्दै गर्दाखेरि तपाईँहरूको त्यो आन्दोलनको तारतम्यता तादम्यता चाहिँ नमिले जस्तो देखियो क्या शङ्कर सर?
होइन, यसमा नमिलेको होइन, नबुझिएको, किनभने हामी धेरैले चाहिँ अहिलेका पार्टीहरूले चाहिँ रगतको क्रान्ति गरेको देख्यौँ। हामी रगतको क्रान्ति गर्ने पक्षमा छैनौँ, हामी निलो क्रान्तिमा छौँ, हामी शान्तिपूर्ण विद्रोहको पक्षमा छौँ, जनविद्रोहको, शान्तिपूर्ण जनविद्रोहको पक्षमा छौँ। शान्तिपूर्ण जनविद्रोह भनेको सडकमा आएर नारा जुलुस गर्ने, डाङडुङ गर्ने, तोडफोड गर्ने, मान्छे मार्ने, मर्ने अवस्थामा पुर्याउने, यो अवस्थाको हामीले परिकल्पना गरेका छैनौँ। त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ आन्दोलन रास्वपाको चाहिँ त्यति धेरै चाहिँ गएन कि भन्ने लाग्ला। तर अहिलेको जुन जन उभारहरू छ, अहिलेको हस्ताक्षर अभियानमा चाहिँ आम जनताहरूको जुन किसिमले सहभागिता जनाइराख्नु भएको छ, यो त रास्वपाले जुन किसिमले चाहिँ यो क्रान्ति गरिरहेको छ नि, यो क्रान्तिको उभार नभए के हो त? यो फरक तरिकाले सोच्नु पर्यो कि अब हामीले सडकमा गएर त्यो चाहिँ सडकको रेलिङ भाँच्ने, डाङडुङ गर्ने, तोडफोड गर्ने होइन, प्रहरीसँग भिड्ने, त्यो मात्रै आन्दोलन हो भनेर चाहिँ बुझ्छौँ नि, त्यो होइन। रास्वपाले त्यो गर्दैन। रास्वपाको आन्दोलन केही गऱ्यौँ हामीले, सडक आन्दोलनहरू त्यहाँ देखियो त, देखायो त हामीले, शान्तिपूर्ण छ। ती प्रहरीहरूसँग पनि आनन्द छ, छलफल गरेका छ, हामी सँगै थियौँ। प्रहरीहरूले भन्दै थियो रास्वपाको आन्दोलन त बडो गजबको छ, यत्तिका आनन्दको आन्दोलन त सुरक्षित महसुस गर्ने आन्दोलन त कहिले पनि भएको थिएन भनेर उहाँहरूले भन्नुभयो। सुनेका छौँ त हामीले। हो, त्यो हो आन्दोलन, त्यो हो विद्रोह।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व कसले लिन्छ? तपाईँले लामो समय भयो उहाँ चाहिँ कारागार हुनुहुन्छ होइन, रास्वपाका सभापतिमा रवि लामिछाने नै हुनुहुन्छ, अनि जेलबाट उहाँले पार्टी चलाइरहेको भन्नुहुन्छ तपाईँ। अब आरोप लागिसके पछाडि अर्को क्याडर छैन, अब पार्टी अध्यक्ष बन्ने, पार्टीलाई हाँक्ने
किन नहुनु, सब 101 छन्, तर अहिले रवि लामिछानेको विकल्प छैन। रवि लामिछाने जेलमै बसेर नेतृत्व गर्नुहुन्छ।
कसरी विकल्प छैन? रवि लामिछाने जस्तो अरू व्यक्ति छैनन्
यो विश्व इतिहासमा त सबै ठाउँमा छ त, नेपालमै पनि छ।
भनेपछि रवि लामिछानेको विरुद्धमा चाहिँ पार्टीमा कोही पनि जान सक्ने स्थिति छैन अहिले होइन?
जान सक्ने स्थिति होइन, अहिले हामी जानुपर्ने अवस्था पनि छैन, जानु पनि हुँदैन। किनकि रवि लामिछानेले जुन किसिमको सपना दिलाउनु भयो, जुन किसिमले होस्टे गर्नुभयो, रवि लामिछानेको चाहिँ त्यो होस्टेमा हैस्य गर्नको लागि हामी सबैजना लामबद्ध भएर लागेका छौँ भने अहिले रवि लामिछानेको विकल्प चाहिँ किन खोज्नुपर्ने छ? त्यसको आवश्यकतै छैन। हामीले नेतृत्व उहाँले हो भने स्वीकार गरिरहेका छौँ, पार्टीले स्वीकार गरिरहेको छ, हरेक चिज उहाँले त्यहीँबाट गाइड गरिराख्नु भएको छ।
तर आज तल्लो पङ्क्तिमा रवि लामिछाने पछाडिको दोस्रो लेयरमा चाहिँ को नेतृत्व गर्ने भन्ने खालको लडाइँ छ, आन्तरिक रूपमा मतभेदहरू छन् शङ्करजी, त्यहाँ दुई तीनजना अब को बन्ने सभापति भन्ने खालको विषय छ।
छैन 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 छैन, यो कहीँ कतै पनि छैन, कहीँ कतै पनि छैन, कोही पनि छैन, कहीँ कतै छैन, कहीँ कतै छैन। हेर्नु होला, पार्टीको महाधिवेशन आउँदैछ, पार्टीको महाधिवेशनले निर्विरोध रवि लामिछानेलाई नै सभापतिको रूपमा लिएर आउँछ। महाधिवेशन पछाडि पनि
अब आउने महाधिवेशनले चाहिँ रवि लामिछानेलाई नै नेतृत्व दिन्छ, सुम्पिन्छ, उहाँको विरुद्धमा कोही उठ्दैन, उम्मेदवार कोही पनि बन्दैन।
दिन्छ, दिन्छ, 100% नै। उठ्दैन, बन्दैन, हो हुँदैन।
त्यो तपाईँको ग्यारेन्टी हो, ठोकुवा हो। त्यो किसिमले एक ढिक्का छ आज रास्वपाभित्र।
एकदम एक पार्टी एक ढिक्का छ। हरेक निर्णयहरू अहिलेसम्म पक्ष विपक्ष भएर चाहिँ गरेको निर्णय चाहिँ के छ भने के
तपाईँहरूका नेता नेत्रीहरू चाहिँ दिएका पदहरू चाहिँ राजीनामा दिँदै हिँड्दै गर्नु भएको छ। सुमना श्रेष्ठजीले त्यस्तै गर्नुभयो, तोसिमाजीले, सोभिताजीले।
त्यो त राम्रो पक्ष हो त। आज मै लाउँ मै खाउँ मै मात्रै हो भन्ने कुरो चाहिँ होइन है। सबैजना मिलेर टिमवर्कमा चाहिँ काम गर्नुपर्छ, सबैजनाले अलिक ठुलो छाती बनाएर चाहिँ दायरा ठुलो बनाएर काम गरौँ भन्ने त्यो त देखाउनु भएको त उदाहरण, त्यो नराम्रो हो र भन्ने के उदारता हो।
त्यो उदारता हो कि बिस्तारै बिस्तारै छोड्दै जाने प्रवृत्ति हो, कामबाट बाहिरिने प्रवृत्ति हो?
छलफल होइन, छलफलबाटै भएको हो, छलफल गरेकै हो, पार्टी सभापतिसँग पनि छलफल भएको विषयवस्तु हो यो। अब काम गर्नको लागि टिम अलि फराकिलो बनाऊ, सबैजना मिलेर काम गरौँ, जसले जे जिम्मेवारी पाएको छ नि त्यो जिम्मेवारी चाहिँ राम्रो तरिकाले वहन गरौँ भन्ने हो। यद्यपि अहिले पार्टीमा चाहिँ बिस्तारै विस्तार हुँदै जाने क्रममा चाहिँ धेरै काम गर्नुपर्ने छ। एकै व्यक्तिले चाहिँ एकभन्दा बढी जिम्मेवारी लिनुपर्ने यो चाहिँ बाध्यता हो, यसलाई चाहिँ कम गर्दै जानुपर्छ। एक व्यक्तिले एक पद मात्रै लिने, त्यस पछाडि चाहिँ कामलाई बढी फोकस गरेर त्यसको रिजल्ट राम्रो लिएर आउने त्यहाँतिर जाऊँ भन्ने सल्लाह अनुसार नै सुमनाजीले भन्नुभएको हो। उहाँमा चाहिँ दुई तिनवटा तिन चारवटा चाहिँ एकै ठाउँमा एउटै व्यक्तिलाई चाहिँ जिम्मेवारी हुँदै गर्दाखेरि चाहिँ मेरो जिम्मेवारी सांसदमा सब पनि राम्रो देखिँदैन, पार्टीमा पनि देखिँदैन, म एउटा पद चाहिँ छोड्छु है भनेर भन्नुभएको हो। जसको जहाँ पर्फर्मेन्स राम्रो हुन्छ त्यहाँ गर्ने हो र त्यहाँ अर्को मान्छे ल्याउनुपर्छ भनेर अर्को मान्छे ल्याउनुको लागि प्रक्रिया सुरु भइसकेको छ। गर्छौँ, ल्याउँछौँ हामीले। त्यहाँ पार्टीभित्र मान्छे नभए होइन, छ, तर यसलाई पार्टी छोड्यो भन्ने होइन। पार्टी छोडे कहाँ चाहिँ छोड्नु भएको छ भने के
होइन, पार्टीभित्र केही व्यक्तिहरू आए तर बिस्तारै बिस्तारै विस्थापित पनि हुँदै गए। अनिल केसरी शाहदेखि लगायतका केही व्यक्तिहरू, मुकुलमाथि तपाईँहरूले चाहिँ कारवाही गर्नुभयो होइन, उहाँले पनि जिम्मेवारीबाट पछि हट्नुभयो।
अनिल केसरी कहाँ चाहिँ विस्थापित भएको छ?
अनिल केसरीजी पनि
अनिल केसरी कहाँ चाहिँ पार्टी छोड्नु भएको छ?
जिम्मेवारी छोड्नु भएन, उहाँले पद छोड्नु भएन।
जिम्मेवारी त फेरि अर्को पाउनुहुन्छ नि, जुन चाहिँ ठाउँमा गर्नुहुन्थ्यो नि उहाँ चाहिँ प्रशिक्षण विभागको चाहिँ प्रमुख छोड्नु भयो वा प्रशिक्षक हुनुहुन्छ। त्यो प्रशिक्षणको व्यवस्थापन गर्नको लागि मेरो अलिकति भूमिका कम भयो कि, समय कम भयो कि, त्यसमा चाहिँ अझ समय दिने साथीहरू आउनुपर्छ भनेर चाहिँ भन्नुभयो। अहिले हामीले अर्कोलाई चाहिँ जिम्मेवारी दिएर चाहिँ व्यापक रूपमा चाहिँ प्रशिक्षण अगाडि बढाइरहेको छ त, बढेको छ। अनि पार्टीलाई अगाडि बढाउनको निम्ति कोही कसैले पनि बाधा हुनु हुँदैन भन्ने कुरा हामी सबै टिमलाई बुझेका छौँ।
मुकुल ढकालमाथि तपाईँहरूले चाहिँ महामन्त्रीको हैसियतमा कारबाहीको डन्डा बज्यो, त्यस पछाडि चाहिँ निर्वाचन आयोगले चाहिँ उहाँलाई नै अहिलेसम्म राखिदिइरहेको छ त्यहाँ निर्वाचन आयोगमा।
कहाँ राखेको छ निर्वाचन आयोगले? कहाँ राखेको छ निर्वाचन आयोगले?
मुकुल ढकाललाई नै निरन्तरता दिने गरी चाहिँ मै हुन पाऊँ भनेर उहाँ चाहिँ जानुभएको छ अदालतमा।
कहाँ राखेको छ?
मुकुल ढकाल चाहिँ मै हो,
मै हुन पाऊँ भनेर गयो, तर निर्वाचन आयोगले चाहिँ कायम राखेको छैन क्या।
अध्यावधिक भइसकेको छ निर्वाचन आयोगमा,
त्यहाँ कुनै कर्मचारीले चाहिँ एउटा चाहिँ नियतवश लेखिदिएको चाहिँ सानो पत्र चाहिँ त्यो अद्यावधिक गर्नको लागि सबै डकुमेन्ट पुगेको छ। अद्यावधिक गरिदिने त काम रास्वपाको होइन नि त। रास्वपाले डकुमेन्ट पुऱ्याइसके पछाडि त त्यहाँ सबै कुरा पेस गरिसके पछाडि त्यसलाई अद्यावधिक गरेर राख्ने त निर्वाचन आयोगको हो नि त। अनि फेरि पार्टीभित्र चाहिँ अध्यावधिक त गर्ला नि त, गर्ला नि त।
अध्यावधिक भएको छैन। तपाईँहरूको महामन्त्री मुकुल नै हुनुहुन्छ अहिले निर्वाचन आयोगमा।
अनि फेरि अर्को चाहिँ यो त राजनीतिक पार्टी हो क्या। राजनीतिक पार्टीलाई सञ्चालन गर्नको लागि यो देशको त्यो निर्वाचन आयोगले यो गर्दै उ गर्दै भनेर हुन्छ? राजनीतिक पार्टी त एउटा जनताको म्यान्डेटबाट बन्ने पार्टी हो। आज पनि कयौँ राजनीतिक पार्टीहरू छ निर्वाचन आयोगमा दर्ता छैन, तर निर्वाचन आयोगमा दर्ता नभइकन पनि राजनीतिक गतिविधि गर्न पाउने अधिकार त संविधानले दिएको छ नि त। अनि यो अवस्थामा यो कानुन भएको आयोगमाथि होइन प्रश्न, त्यो जो कर्मचारीले चाहिँ त्यो सुस्स एउटा चाहिँ लेखेर दियो नि, त्यो कर्मचारीलाई के गर्छ हेर्दैछौँ, हामीले पनि हेर्दैछौँ।
आयोगको भूमिकामाथि पनि प्रश्न हो तपाईँहरूको।
हामी निरन्तर आयोगसँग सम्पर्कमा छौँ होइन।
के भन्छ आयोगले?
आयोगले त त्यो ढिला भयो, हाम्रो त्यस्तो हुँदैन, तपाईँहरूले जे ल्याउनु भएको छ, जे तपाईँहरूको केन्द्रीय कमिटीको निर्णय छ, तपाईँको पार्टीको जे निर्णय छ त्यही नै हुने हो, त्यही नै दस्तावेज गर्नु। अहिलेसम्म आयोगले कुन चाहिँ पार्टीको चाहिँ यो भएन त्यो भएन भनेर चाहिँ फर्काउन सक्ने स्थिति छ र भने क्या छैन नि त।
शङ्कर सर, अब अहिलेको अवस्थामा चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा प्रतिपक्षको भूमिकामा छ, केही समयसम्म माओवादीले पनि प्रतिपक्षमा राम्रै साथ दिएको थियो, भिजिट भिसा प्रकरण उठिसके पछाडि निरन्तर संसद अवरुद्ध गर्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीले, होइन? यो बिचमा चाहिँ कुलिङ पिरियडको कुरा उठेर पनि कुलिङ पिरियडभित्रै समितिमा गएर जालसाजी भएको कुरा पनि आयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले चाहिँ संसदभित्र जवाफदेहिता देखाउन सकेनन् भन्ने प्रश्न छ नि तपाईँहरूमाथि।
यो संसदभित्र जवाबदेहिता देखाएकै कारणले गर्दाखेरि संसदभित्र जुन किसिमको विकृति विसङ्गति छ, अहिले जुन किसिमले चाहिँ उनीहरूले व्यवहार गरिरहेको छ, त्यसको विरुद्धमा सशक्त रूपमा प्रतिवाद गरेको हो।
कति दिन नाराबाजी गर्ने, कति दिन बहिष्कार गर्ने, कति दिन पलेटी कस्ने, जनताको मुद्दाहरू बोल्नु पर्दैन भनेर प्रश्न छ नि, छैन र?
जनताको मुद्दै बोलेको त हो त। अहिले जुन भिजिट भिसा प्रकरण छ, हामीले लाई अलिकति पनि मन छुँदैन। आज लाखौँ युवाहरूलाई भिजिट भिसाको नाममा विदेशमा बेचिएको छ। भिजिट भिसामा लिएर जाने, विदेशमा बेच्ने, दलाली गर्ने, यहाँ चाहिँ अर्बौँ पैसा झम बनाउने। आज ती युवाहरू, कयौँ महिला दिदीबहिनीहरू त्यसरी भिजिट भिसामा लगेर बेचिएका महिला दिदीबहिनीहरू खाडीका केही मुलुकहरूमा दर्दनाक स्थितिमा जीवन व्यतीत गर्नु परिरहेको छ। आज बोरा बोकेर अमेरिका पुर्याएर बोरा बोकेर लाखौँ रुपियाँ चाहिँ खर्च गरेर भुवा पुर्याइदिएको छ, बोरा बोकेर फिर्ता आउनु परेको छ। यो पीडा होइन, यो विषयमा चाहिँ मन छुँदैन। त्यो
गृहमन्त्रीको संलग्नता हो त्यसमा? तपाईँहरूको आरोप छ नि गृहमन्त्रीमाथि।
अहिलेको गृहमन्त्रीमा चाहिँ के हो भने जुन किसिमले यो सेटिङ एयरपोर्टमा गरेर पठाइएको छ नि, त्यो सेटिङमा गृहमन्त्रीको संलग्नता बाहेक बेकर त्यो काम हुन सक्दैन भन्ने हो। र अहिले चाहिँ त्यो सफ्टवेयरै बनाएर चाहिँ पैसा बाँडफाँड गर्ने लगायतका कुराहरू बाहिर सार्वजनिक भएका छन्। अनि यदि गृहमन्त्री त्यसमा संलग्न हुँदैन थियो भने त्यहाँ चाहिँ आरोप लागेका कर्मचारीहरूलाई रातारात सरुवा गर्ने, तान्ने, अन्त पठाउने, त्यो अनुसन्धानलाई प्रभावित पार्ने लगायतको काम त गृहमन्त्रीबाट भएको छ नि। हो, यसले संशय खडा गरेको छ।
भनेपछि गृहमन्त्रीले राजीनामा नदिउन्जेलसम्म चाहिँ संसद अवरुद्ध हुन्छ, होइन?
यसरी हुन्छ
राष्ट्रसभाका सांसदहरूले जहिले बहिष्कार गर्दै हिँड्ने, पलेटी कस्दै हिँड्ने, नाराबाजी गर्दै हिँड्ने।
हुन्छ। राजीनामा भनेको छैन, अझ यसमा चाहिँ राजीनामै भनेको छैनौँ हामीले। यसमा संसदीय छानबिन समिति अथवा चाहिँ उच्च स्तरीय न्यायिक समिति बनाउनुपर्छ।
त्यो अस्ति समिति मन्त्री क्याबिनेट स्तरीय बन्यो त,
त्यो त आफू चोखिनको लागि यसो बनाइदिउँ भनेर चाहिँ माओवादीले सम्झौता गरिहाल्यो, एउटा प्रमुख प्रतिपक्षलाई लिएर आइहाल्यो, उसको चाहिँ ढाकछोप गरेर चाहिँ यसो चाहिँ थमथम्याउँ भन्ने हिसाबले चाहिँ बनाएको, त्यो त हो त।
लाज मात्रै लाग्यो हो माओवादीको।
त्यो त्यसले अनुसन्धान
त्यसले अनुसन्धान गर्दैन, अध्ययन गर्दैन शङ्करदास बैरागीजीको नेतृत्वको समितिले।
गरेर चाहिँ सुनपानी छर्केर चाहिँ चोखो बनाउनलाई बनाएको समितिले गर्ला र अन्त विश्वास गरेर बस्ने भने के?
होइन, त्यसले 3 महिनाको अल्टिमेटम दिएको छ, त्यसपछि राम्रो नतिजा आएन भने फेरि गर्नुहोस् न तपाईँहरू संसद अवरुद्ध। सुरुमै चाहिँ तपाईँहरूले चाहिँ किन अवरोध गर्नुहुन्छ?
अनि त्यसले गर्नै सक्दैन त, त्यसले गर्नै सक्दैन त। त्यो चाहिँ सुनपानी छर्किनको निम्ति आफ्नै वरिपरि आसेपासेहरूलाई चाहिँ गृहमन्त्रीको छानबिन गर्नको लागि त्यही गृह मन्त्रालयको चाहिँ सहसचिवले सक्छ भने के?
गृहमन्त्रीज्यूले त भन्नुभयो संसद अब समिति बनिसकेको छ, अब चाहिँ छानबिन हुन्छ भन्नुभयो उहाँले सदनमा आएर।
अनि गृहमन्त्रीको छानबिन त्यही मन्त्रालयको एउटा सहसचिवले गरेर चाहिँ गृहमन्त्री चाहिँ दोषी नै देखियो भनेर भन्न सक्छ?
तर तपाईँहरू गृहमन्त्रीमाथि सक्नु भएन क्या,
होइन, यस्तो छ नि त। फेरि यो त जनताले बुझ्छन्। जुन किसिमले हामीले चाहिँ सांसदबाट सबै ठाउँबाट चाहिँ
आरोप मात्र लाउनु भयो, प्रमाणित गरेर देखाउन सक्नु भएन क्या तपाईँहरूले।
प्रमाणित त छानबिन गरेपछि हुन्छ नि त, छानबिन गर्ने
समिति बनिएको छ तपाईँहरू मान्नुहुन्न, संसदीय छानबिन विशेष समिति भन्दै हुनुहुन्छ, फेरि
त्यही त भनेको छौँ त। संसदीय छानबिनको विशेष समिति अथवा चाहिँ न्यायिक समिति जसले चाहिँ जरोमा पुगेर चाहिँ छानबिन गर्नलाई सक्छ, त्यो किसिमको छानबिन गर्ने समिति बनाऊ भने अख्तियार चाहिँ कौन सा चाहिँ त्यो बाहिरको मान्छे छ भने सबै चाहिँ सेटिङबाट ल्याएको होइन।
अख्तियारले छानबिन गरिरहेछ नि।
यो संवैधानिक निकायमा चाहिँ को को कसरी आउँछ भने त तपाईँ हामी सबैले बुझेका छौँ त भने। न्यायालय त प्रभावित छ, न्यायालयमा त सेटिङ छ भनेर यिनीहरूले पटक पटक आफैले चाहिँ भनेका छन्। हामीले सेटिङ गऱ्यौँ भनेर चाहिँ प्रमाणित गरेर देखाएका छन् भने यो संवैधानिक निकायहरू त कहाँ कहाँ हो भने क्या अहिलेसम्म अख्तियार भन्ने चिज चाहिँ यिनीहरूले कसरी उपयोगमा ल्याएका छन् भने लुट्नसम्म लुट्ने अनि चाहिँ ल अख्तियारमा पठाउने नि भन्ने, त्यहाँ चाहिँ यसो छानबिन गरे जस्तो गरेर चोखियो आयो चोखो भइयो भन्ने सब चाहिँ लुटेको लुट्या लुटे गर्ने, त्यही रूपमा चाहिँ अख्तियारलाई प्रयोग गरेको छ त। अनि हामीले विश्वास गरिदिने भएन क्या, यो भएन। यसैको प्रतिवाद गर्नको लागि रास्वपा आएको हो। अनि हामी ठुल्ठुलो हेरेर बस्न सक्छौँ? उनीहरूले जे गर्यो त्यही चाहिँ थप्पडी बजाउन जान सक्छौँ? सक्दैनौँ। यसको प्रतिवाद गरेको हामीले हुनुपर्छ। यो उच्च स्तरीय छानबिन समिति बनाऊ, छानबिन गरौँ, रास्वपाले अवरुद्ध हुन्छ।
समिति नबनुन्जेलसम्म चाहिँ अवरोध रहन्छ, रास्वपा आन्दोलित हुन्छ होइन। माओवादीले तपाईँहरूको साथ छोड्यो बिचमा,
ऊ त कहिले पो यो यिनीहरूको यो चाहिँ सत्ताबाट बाहिर थियो र भने अहिले पनि नाम मात्रको प्रतिपक्ष हो भने
2 बुँदे सहमति गर्यो माओवादीले, संसदको अवरोध गतिरोध अन्त्य गर्नुपर्छ भन्ने लाइनमा गयो माओवादी।
घाँटी त उनीहरूसँगै जोडिएको छ त, घाँटी उनीहरूसँगै जोडिएको छ त, अनि गरिहाल्छ त। त्यो छानबिन गर्ने यताउता गर्न थाल्यो भने त सबै चाहिँ यिनै पार्टीका सबै पर्ने हो नि त। अनि घाँटी जोड्नु परेन, घाँटी जोडेका हुन्। अनि प्रचण्ड चाहिँ अहिले चाहिँ विपक्षमा छ, सरकारबाट बाहिर छ, तर सत्ताबाट बाहिर छैनन्, उसको चाहिँ बार्गेनिङ छ।
कुलिङ पिरियडको बारेमा तपाईँहरूको धारणा के छ जाँदा जाँदै?
कुलिङ पिरियडको विषयमा त यो बदमासी गरेको छ। एउटा चाहिँ सांसदहरूले गरेको चाहिँ निर्णयलाई जुन किसिमले बदमासी गरेर कृत्य गरेको छ, कृत्यको चाहिँ ए राजा भन्ने नै व्यक्तिहरूले चाहिँ गरेर देखाइदिएको छ, फेरि प्रमाणित गरेको छ। यो त नैतिक हराम कुराहरू हुन्। यो चाहिँ जुन किसिमले चाहिँ पास गरेको छ, अनि फेरि कुलिङ पिरियड भनेको छ 2 वर्ष ठिक छ।
2 वर्ष ठिक छ होइन,
अझ म भन्छु
5 वर्ष।
यो त लम्ब्याउनै पर्छ, किनभने क्षमतावान मान्छेहरू, क्षमतावान मान्छे, नयाँ मान्छे होइन, बाहिरबाट अनुभव प्राप्त मान्छे हुनसक्छ नि त।
अरू योग्य दक्ष नेपाली छैनन् पढे लेखेका कर्मचारी मात्रै योग्य।
अहिले त त्यो संवैधानिक निकाय लगायत ठाउँमा चाहिँ जुन किसिमले ल्याइएको छ नि, यो बदमासी गरेर ल्याइएको छ। यसले त त्यहाँ बसेर लुट्नको लागि अहिले चाहिँ कर्मचारी तन्त्र पनि भ्रष्ट छैन भनेर कसले भन्न सक्छ? कर्मचारी तन्त्र हो।
नम्बर 1 मा आउँछ अहिले ब्युरोक्रेट भ्रष्टाचारमा, सेटिङमा।
अनि ती भ्रष्ट कर्मचारीहरूले सेटिङ गरेर तालमेल मिलाएर फेरि चाहिँ अझ बढी त्यसलाई चाहिँ भ्रष्ट हुनको लागि त्यो ठाउँमा जाने, भ्रष्टाचार गर्नको लागि त्यो ठाउँमा जानको लागि प्रपञ्च रचेको छ। त्यसलाई साथ चाहिँ फेरि यस्ता खाले व्यक्तिहरूले दिएका छन्। र सांसदलाई झुक्याउन सक्ने व्यक्तिहरू कस्तो चाहिँ अपराधीहरू होला होइन? त्यो नैतिकता भन्ने त कहाँ छ कहाँ छ हो। त्यसैले गर्दाखेरि यो चाहिँ बडो दुःख लाग्दो कुरा छ, हाँसो उठ्दो कुरा छ। यस्तो देशमा हामीले के चाहिँ यिनीहरूबाट चाहिँ आशा गर्ने, यो देश कसरी समृद्ध बनाउँछ भनेर आशा गर्ने बडो जटिल अवस्थामा छ। योबाट चाहिँ हामी सबै सजग भएर यिनीहरूलाई जहिलेसम्म यो कानुनको कटाघरामा ल्याएर चाहिँ कारबाहीको दायरामा ल्याउन सक्दैनौँ, त्यो बेलासम्म यो राज्य, यो देश समृद्ध हुन सक्दैन भन्ने रास्वपाको प्रष्ट ठहर हो। योमा हामी दृढ छौँ।
यहीतिर उद्वेलित भएर लागिरहेका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद शङ्कर सर।
धन्यवाद, तपाईँलाई पनि मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा राष्ट्रिय राजनीतिमा रास्वपाको भूमिका र आन्तरिक राजनीतिका फेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।